हेलो साथीहरू नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? 2-3 दिनमा 2072 साल बैशाख 12 गते जुन महाविनाशकारी भूकम्प गएको थियो, बारपा केन्द्रबिन्दु बनाएर त्यतातिरको भ्रमणमा गएको थिएँ। त्यसकारण पनि यहाँहरूले अन्य विभिन्न साथीहरूको आवाजमा राशिफल सुनिदिनु भयो, माया गरिदिनु भयो, त्यसका लागि सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद छ। यो बिचमा के कस्ता कुराहरू भए, कतिलाई स्वर मन परेन होला, कतिलाई त्यो शैली मन परेन होला, कतिलाई मन पर्यो होला। मेरा साथीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मेरै जस्तो आवाज गरी सुनिदिनु भयो, बुझिदिनु भयो र आफ्नो राशिफलको बारेमा जानकारी लिनुभयो, समाचारपार्टी.कमलाई माया गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो बिचमा हेर्ने पुराना साथीहरू, पहिलादेखि नै समाचारपार्टी.कमको राशिफल अनि अन्य भिडियोहरू हेर्ने साथीहरू सम्पूर्ण तल कमेन्ट गर्नुहोला। म आइसकेँ, अब निरन्तर रूपमा यहाँहरूसँग म निरन्तर रूपमा किप इन टचमा रहन्छु र मैले नै राशिफल पढ्छु। यो बिचमा म ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई पनि क्षमा माग्दछु उहाँसँग, किनकि म बिना जानकारी यो बिचमा हराएँ है, र सम्पूर्ण मेरा साथीहरूलाई बिना जानकारी म हराएँ, त्यसका लागि म क्षमा प्रार्थी छु। र अब लगातार समाचारहरू अनि राशिफल र हाम्रा भिडियोहरू अगाडि बढ्छन्। बारपाकका केही भिडियोहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ। अब राशिफलतर्फ लागौँ। के छ अब कमेन्ट गर्नुहोला तलपट्टि, राशिफल कस्तो हुन्छ सुनिसके पछाडि आजको राशिफल कस्तो हुन्छ, कुन ठाउँबाट तपाईँहरूले यो राशिफल हेरिरहनु भएको छ। अलिकति घाँटीमा पनि समस्या छ मेरो आज, टाढाको बाटो गएर आएको, खानपानमा त्यस्तै त्यस्तै भयो है। अनि नयाँ साथीहरू हेर्दै रहनु भएको छ भने यहाँहरूलाई हार्दिक स्वागत छ यो हाम्रो सञ्जालमा, समाचारपार्टी.कमको यो सञ्जालमा। सर्वप्रथम त तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिहाल्नुहोस्, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोला। यदि र नयाँ हुनुहुन्छ भने पनि कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ, विदेश हुनुहुन्छ भने कुन देश, त्यो कमेन्ट गर्नुहोला। अब राशिफल सुरु गरौँ। विक्रम सम्वत 2074 साल बैशाख 16 गते शनिबार, इस्वी सम्वत सन् 2017 अप्रेल 29 तारिक, नेपाल सम्वत 1137 साधारण संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री साकी 1938 वैशाख शुक्ल पक्ष तृतीय तिथि, मेष राशिबाट राशिफल सुरु गरौँ। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइहरूसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। अरूको प्रभावमा परी गलत निर्णयहरू हुन सक्छन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि कला साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पोल्टुमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 3 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तिहरूसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्चनु पर्नेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढी केही मात्रामा लाभ हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। अधुरा कामहरू पूरा हुनुका साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 4 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खैरो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा वैवाहिक सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न रहनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्चनु पर्नेछ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हावी हुने हुनाले अरूभन्दा पछाडि परिनेछ। समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। दिदीबहिनीबाट तपाईँले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 3 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन् भने साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न मनोरम ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूले लामो समयसँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 4 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि पढाइ लेखाइ तथा खोज अनुसन्धानको क्षेत्रमा भने जस्तो प्रगति गर्न सकिने हुँदा आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। सामाजिक कामका सवालमा सर्वसाधारणको गतिलो समर्थन पाइँदै हुँदा काम गर्न उत्साहित भइनेछ। प्रतिस्पर्धाको लडाईँमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। नयाँ नयाँ काम गर्ने जोस जाँगर आउनेछ तथा काम गर्ने शैली परिवर्तन गरेर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। व्यापारिक कुलघरानाका मानिससँग भेटघाट भएर नयाँ योजना बनाउन सकिने र ती योजना अनुसार काम हुने हुनाले सबैको समर्थन पाइनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ, ध्यान दिनुहोला। तपाई मकर राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईँको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा, आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। र अन्त्यमा मीन राशि माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसाय अरू दिनभन्दा फस्टाएर जाने हुनाले थप लगानी गर्न आँट आउनेछ। सामाजिक सञ्जाल तथा सञ्चारको माध्यमबाट आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईकै पक्षमा हुनेछन्। राजनीति तथा समाजसेवामा समय खर्चनेहरूले पद तथा सम्मान पाउने समय रहेको छ। तपाई मीन राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम श्रीतिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। साथीहरू, तपाईँको सफलता अवश्य पनि हात लाग्नेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाभेल, काठमाडौँको राशिफल हामीले osnepal.com बाट साभार गरेका हौँ। राशिफल सम्बन्धी थप जानकारी लिनका लागि र आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने तपाईँले ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई 9851178459मा सम्पर्क गर्न सक्नुहुनेछ। मैले फेरि पनि फोन नम्बर भने 9851178459, यसमा फोन गर्नुहोस् र आफ्ना हरेक समस्याहरू दुर्गा प्रसाद भण्डारीलाई राख्नुहोस् ताकि तपाईँको समस्या समाधान हुनेछ। साथीहरू, हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहनेछौँ। तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मनपर्छ साथीहरूलाई पनि सेयर गर्नुहोस्। आफ्नो फेसबुक ट्विटरमा यो राशिफल सेयर गरेर साथीहरूलाई पनि जानकारी गराउनुहोस्। र नयाँ साथीहरू हुनुहुन्छ या तपाईँ पुरानै साथी भए पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अन्य भिडियोहरू पनि हामीलाई माया गर्नुहोस्। तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ र हामी तपाईँसँग अझ नजिक छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले आज सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। तपाईँका लागि यो कुरा भने सब्सक्राइब गर्नुभएका साथीहरूलाई धेरै धन्यवाद। राशिफल हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। भोलि फेरि राशिफल लिएर हामी उपस्थित हुनेछौँ। म 2-4 दिन हराएँ, त्यसका लागि फेरि एकपटक तपाईँहरूसँग माफी माग्छु, क्षमा माग्छु, नभनिकन हराएँ। अब हराउँदाखेरि या कहीँ जानु पऱ्यो भने साथी हो भोलिदेखि म आउँदिनँ है भनेर भन्छु है। धेरै धन्यवाद छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।